कतै कतै सुने तपाईँको योभन्दा अगाडिका केही इन्टरभ्यूहरू पनि हेरेको थिएँ मैले, प्रधानमन्त्री केपी ओली र अरू केही पूर्व प्रधानमन्त्रीहरूको विरुद्धमा पनि तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ अरे, त्यो पनि अन्तर्राष्ट्रिय स्तरमा मुद्दा हाल्दै हुनुहुन्छ भन्ने सुनियो। के हो त्यसमा, के छ सत्यता, तपाईँ सुनाइदिनुहोस् न।
भ्रष्टाचारका मुद्दा लागेका मान्छे, अनियमिततामा मुछिएका मान्छे देशको प्रधानमन्त्री प्रमुख कार्यकारी हुन हुँदै हुँदैन। तर यहाँ चाहिँ अब अदालत पनि त्यस्तै सेटिङमा चल्ने, न्यायालय पनि उनीहरूकै हातमा अनि छानबिन गर्ने निकाय पनि उनीहरूकै हातमा भएको कारणले गर्दाखेरि यो परिवेश सिर्जना भएको हो। अनि हाम्रो फेरि अन्तर्राष्ट्रिय स्तरका कानुनी आधारहरू पनि हामीले पुरा गर्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि केपी ओलीले गरेका विभिन्न गिरिबन्धु टी स्टेटदेखि भुटानी शरणार्थीको काण्ड, हतियार दुरुपयोग अनुसन्धान आयोग लगायत 25वटा नेपालमा रहेका तपाईँको चाहिँ कूटनीतिक नियोगहरूलाई जहाँ बोधार्थ दिएर अहिले मुद्दा हालेका छौँ सर।
अनि यसका अलावा अरू कस्ता कस्ता हाई प्रोफाइल केसहरूको बारेमा मुद्दा दर्ता गर्दै हुनुहुन्छ तपाईँले?
मुख्यत प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीहरू, अदालतकै न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र अहिले केही बहालवाला प्रधान न्यायाधीशहरूको विरुद्धमा अन्तर्राष्ट्रिय समुदायमा जानकारी गराउने र यिनीहरूले जुन भ्रष्टाचारीहरूलाई बचाउँछन्, आफ्नो कार्यक्षेत्र भन्दै कानुनको व्याख्या गर्छन् होइन, त्यो प्रकारका सेटिङकर्ताहरूको विरुद्धमा चाहिँ भण्डाफोर गर्ने र यिनीहरूको मुद्दा हाल्दैछौँ हामीले। अहिले केहीलाई हालिसक्यौँ भने अब केही हाल्दैछौँ। अब बाँकी मुद्दाहरू चाहिँ अब विशेष गरी अन्तर्राष्ट्रिय समुदायहरू आकर्षित मुद्दाहरू धेरै तयारी छन्, ती मुद्दा चाहिँ अब हामी निरन्तर हाल्दै जान्छौँ।
यही बारेमा कुरा गर्दै गर्दाखेरि नेपालमा भएका धेरैवटा भ्रष्टाचारहरूमध्येमा मुख्यतः तीनवटा भ्रष्टाचारका मुद्दाहरूमा अन्तर्राष्ट्रिय समुदाय पनि मुछिएको छ, जसको बारेमा मैले भिडियो पनि बनाइसकेको छु। क्यान्टोनमेन्ट काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, कोभिड र भूकम्प बाबत आएको जुन सहयोग थियो त्यसमा दुरुपयोग भएको काण्ड। यसको बारेमा अन्तर्राष्ट्रिय समुदायमै तपाईँले मुद्दा हाल्नु भएको छ भन्ने कुरा पनि सुने, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो भयो, जस्तो नेपालमा अन्तर्राष्ट्रिय समुदाय जोडिएको मुद्दाहरू तीनवटा अहिले हजुरले पनि भन्नुभयो होइन, क्यान्टोनमेन्ट घोटाला काण्ड, अनि तपाईँको चाहिँ नक्कली शरणार्थी भुटानी शरणार्थी काण्ड, कोभिड र भूकम्पमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले दिएको राहतहरू अनियमितता गरेका, त्रिपालहरू चोरेर सांसदहरूले नै लिएर गएका होइन, औषधिहरू चाहिँ जस्तो चाहिँ रक्षा मन्त्री ईश्वर पोखरेलहरूले चाहिँ आफ्ना कम्पनीमा लगेर बेचेका, अथवा चाहिँ भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदाखेरि कोभिडको बेलामा आएका स्वास्थ्य सामग्रीहरू चाहिँ विभिन्न निजी ल्याबहरूमा बेचिएका घटनाहरू त विभिन्न सञ्चार माध्यमहरूले बताएकै थिए होइन। यी सबै सवालमा चाहिँ हामीले के मुद्दा विशेष गरी उठाएका छौँ भने यो सबै अन्तर्राष्ट्रिय समुदायहरू जोडिएको कारणले गर्दा जनताले केही पनि पाएनन्, राज्यले केही पाएन, दिने दात्री निकायको मिसयुज भयो, त्यसमा चाहिँ नेपालका यी व्यक्तिहरू संलग्न भए भनेर हामीले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, बाबुराम भट्टराईहरू, हिसिला आयामीहरू सँगसँगै लगभग 25 जना को विरुद्धमा अन्तर्राष्ट्रिय समुदायहरूमा मुद्दा हालेका छौँ।
अब मुद्दा हाल्ने कुरा त गर्नुभयो, मुद्दा हाल्छु पनि हाले पनि भन्नुभयो, तर के अन्तर्राष्ट्रिय निकायले नेपालका प्रधानमन्त्री, भूपू प्रधानमन्त्री जस्ता मानिसहरूलाई, हाई प्रोफाइल मानिसहरूलाई उनीहरूले के कारवाही गर्न सक्ला र? के यो झाडो टार्ने मात्रै जस्तो देखिन र काम? के हुन्छ यसले? असर चाहिँ के गर्छ?
यस्तो छ, कारवाही गर्लान् नगर्लान् भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। अनि के हो भने हामीले हाम्रो नागरिकको तर्फबाट र हाम्रो अभियानको तर्फबाट कर्तव्य पुरा गर्नुपर्छ र आज भएन भने पनि कुनै बेलामा त छानबिन त पक्कै हुन्छ र यदि त्यो नभएको पनि प्रमाण चाहिँ हामीलाई नेपालका न्यायालय, नेपालका चाहिँ छानबिन गर्ने निकायहरू होइन, मान सम्पत्ति शुद्धिकरण अनि राष्ट्रिय सतर्कता केन्द्र, विभिन्न सिडिओ कार्यालयहरूले छानबिन नगरेको प्रमाण अथवा मुद्दा अदालतले दरपिट गरेको प्रमाण हामीलाई चाहिएको छ होइन। हामी त्यो दरपिट भएको प्रमाणलाई लिएर अन्तर्राष्ट्रिय समुदायसँग जान पाउनुपर्छ, त्यही नै कानुन रहेछ क्या। जुन मुद्दा हामीले हाल्छौँ नि अदालतमा हालिसकेपछि यहाँ छानबिन भएन भन्ने अथवा चाहिँ न्याय अख्तियारले छानबिन गरेन भन्ने प्रमाण अन्तर्राष्ट्रिय समुदायमा पुगेपछि अन्तर्राष्ट्रिय समुदायले सूक्ष्म तरिकाले आफ्नै ढङ्गले छानबिन गर्दो रहेछ र उनीहरूलाई बिस्तारै कारवाही गर्छ। तत्काललाई नदेखिन सक्छ तर यसको प्रक्रिया छ, त्यो प्रक्रिया पुगेपछि अवश्य पनि कारवाही हुन्छ। हामीलाई यो प्रक्रियाबारे चाहिँ सबै ब्रिफिङ भएको छ सर।
तपाईँ लुकेर स्टिङ अपरेसन गर्नुहुन्थ्यो, अब त एक्सपोज हुनुभयो, सबैले चिन्छन्, अब तपाईँलाई लुकेर गर्न मिल्दैन। स्टिङ अपरेसन गर्न नपाउने कानुन पनि आउँदैछ, जसको बारेमा मैले यो भिडियोमा पनि चर्चा